नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म धन्यवाद दिन्छु तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति रेडियो खोल्नु भएको छ। बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। हाम्रो सम्बन्धले, अर्थात् जुन मानिसहरूसँग हाम्रो सम्बन्ध हुन्छ, त्यसले हाम्रो सम्पूर्ण जीवनलाई असर गर्दछ। आज हामी सम्बन्धको विषयमा कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम फेसबुक मार्फत पनि तपाईँले धेरै कुरा प्राप्त गर्न सक्नुहुनेछ, जानकारी लिन सक्नुहुनेछ र कृपया आत्मिक यात्रा नेपाल फेसबुकमा लाइक गरेर आत्मिक यात्रासित सम्बन्ध गाँस्नुहुन म तपाईँलाई निमन्त्रणा दिँदछु। आत्मिक यात्रा नेपाल, यसमा तपाईँको लाइक होस् भनी म तपाईँसित अनुरोध गर्दछु। धेरै धन्यवाद। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदय तयार गरौँ।
आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। जे गर्छु सधैँ उनैको नाउँमा, पितालाई दिन्छु अनन्त महिमा। जे गर्छु सधैँ उनैको नाउँमा, पितालाई दिन्छु अनन्त महिमा। आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। मेरो प्रभुको दृष्टिमा माथि सदैव हुन्छ, एकछिन नथाकी। मेरो प्रभुको दृष्टिमा माथि सदैव हुन्छ, एकछिन नथाकी। नउक्नुहुन्छ, नछोड्नुहुन्छ, सदा सर्वदा।
एक्लोपनालाई हाम्रो समयको व्यापक समस्या भनिएको छ। हुन त हामी परिवारमा छौँ, समाजमा छौँ, तर मानिस हृदयभित्र एक्लो रहेको हुन्छ, बाँचेको हुन्छ। यो संसार एक्लो मानिसहरूले भरिएको छ। एक व्यक्ति मानिसहरूद्वारा घेरिएको भए पनि ऊ एक्लो हुन्छ, किनकि उसका साँचा मित्रहरू हुँदैनन्। हामीलाई मित्रहरूको त्यति गहिरो खाँचो किन छ? यसको कारण यही हो कि हामी मित्रता र सम्बन्धहरूको खाँचो सहित सृष्टि गरिएका थियौँ। परमेश्वरले उहाँले सृष्टि गर्नुभएका मानिसका विषयमा भन्नुभयो, मानिस एक्लो रहन उचित छैन। हामी सामाजिक प्राणीहरू हौँ र हामीलाई मित्रहरूको साथ र उत्साह चाहिन्छ। एक्लो र तिरस्कृत भावनाले जीवनलाई असहनीय बनाउँछ। सबै मित्रता एकै किसिमका हुँदैनन्। अरूसितको हाम्रो सम्बन्धको विषयमा हामीले यो बुझ्नुपर्छ कि मित्रताका विभिन्न स्तरहरू हुन्छन्। चिनेको मात्र, काम विशेषले हुने मित्रता, नजिकको मित्रता अनि घनिष्ठ मित्रता। हामी आफूले चिनेका व्यक्ति र काम विशेषले मित्रता गर्ने व्यक्तिद्वारा त्यति प्रभावित हुँदैनौँ, तर हामी ती व्यक्तिहरूद्वारा प्रभावित हुन्छौँ जसलाई हामी आफ्ना नजिकको र घनिष्ठ मित्रहरूको रूपमा चुन्छौँ। यस कुराले हामीलाई मित्रताको एक महत्त्वपूर्ण सिद्धान्तमा पुर्याउँछ।
हामी ती व्यक्तिहरू जस्तै बन्छौँ जसलाई हामी आफ्ना मित्रको रूपमा चुन्छौँ। कतिपय यस्ता सम्बन्धहरू पनि हुन्छन् जसमाथि हाम्रो कुनै नियन्त्रण हुँदैन। यस्ता सम्बन्धहरूको प्राय हामीमाथि थोरै मात्र असर हुन्छ। तर जुन व्यक्तिहरूलाई हामी आफ्ना मित्रहरूको रूपमा चुन्छौँ, जोसँग हामी आफ्नो फुर्सदको समय बिताउँछौँ, तिनीहरूको हामीमाथि ठूलो प्रभाव हुन्छ। यस्तो प्रभाव ती व्यक्तिहरूको चरित्र अनुसार कि असल वा खराब हुन्छ। जब हामी मित्रताहरू हुनुपर्ने आफ्नो खाँचोलाई विचार्छौँ, तब पाए जति सबै मित्रहरू हामीलाई चाहिन्छ भन्ने सोच्दछौँ। गलत मित्रहरू हुनुभन्दा बरु कुनै मित्र नहुनु राम्रो। बाइबलले हामीलाई स्पष्ट बताउँछ कि हामी केही मित्रहरूबाट जोगिनुपर्छ। एक व्यक्तिले उद्धार पाएको सुरु सुरुका दिनहरूमा उसको धेरैजना मित्रहरू विश्वास नगर्नेहरू हुन सक्छन्। उद्धार नपाएका, परमेश्वरका कुरामा रुचि नलिने मित्रहरू एक नयाँ क्रिस्चियनको निम्ति बडो अप्ठ्यारो परिस्थितिमा रहेका हुन्छन्। खतरा यो हुन्छ कि तिनीहरूले त्यस व्यक्तिलाई परमेश्वरदेखि टाढा बनाएर फेरि पुरानो संसारमा फर्काएर लैजान्छन्। तपाईँ एक परमेश्वरमा विश्वास नगर्ने व्यक्तिद्वारा प्रभावित नभई र उहाँका केही विचार र चाल नअपनाई उहाँसँग मित्रता गर्न सक्नुहुन्न। बाइबलले भन्छ पहिलो कोरिन्थी 15:33, भर्ममा नपर। खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। तपाईँले पहिलेका मित्रलाई अझै पनि प्रेम गर्न सक्नुहुन्छ, तर तपाईँको उद्देश्य उसलाई परमेश्वरमा डोर्याउनु हुनुपर्छ। केही समयपछि यदि उसले अझै पनि परमेश्वरका कुराहरूलाई इन्कार गर्छ भने उसँग तपाईँले नजिकको सम्बन्ध राख्ने विषयमा विचार गर्नुपर्छ। यदि सम्बन्ध राख्नुभयो भने तपाईँलाई उसले तान्छ, प्रभावित पार्छ। हामीले 3 अक्षरको एउटा सानो तर महत्त्वपूर्ण शब्द भन्न सिक्नुपर्छ। त्यो शब्द हो हुँदैन। हामीले यो शब्द प्रेमपूर्वक, दृढता साथ र निर्णायक रूपले भन्न सक्नुपर्छ। जब तपाईँ परमेश्वरद्वारा दिइएका दृढ विश्वास तोड्ने कुनै कुरा गर्न अगाडि सर्नुहुन्छ, तब हुँदैन भन्नुहोस्। परमेश्वरका विचार र उनका दृष्टिकोणमा एक बन्नुहोस्। त्यो कुरा त्यतिमै समाप्त हुँदैन। प्रभु येशूको बाटो पछ्याउनु, उहाँका उपदेशलाई आफ्नो जीवनमा अनुसरण गर्नु। अघि तिलकले साथीहरूका साथमा गाउँको भट्टीमा गएर जाँड खाने गर्थ्यो। क्रिस्चियन बनेपछि उसको चाल बदल्यो। उसले जाँड खाने सङ्गतमा जान चाहेन। उसका मित्रहरूलाई त्यो मन परेन। तिलक नमानुन्जेल तिनीहरूले उसलाई खिज्याए र सताइरहे। अब ऊ फेरि मदिरा पिउने पुराना साथीहरू कहाँ फर्केर गयो। यसरी दुष्टताले जुन मौका पर्खिरहेको थियो त्यो भेट्टायो। एक रात तिलक र उसका मित्रहरू केही खेल खेले, जसमा तिलक हार्यो, मोटर गाडी पल्टियो र ठोकियो। तिलकलाई उसका मित्रहरूले पछिल्लो सिटबाट तानेर निकाले र भुइँमा लम्पसार पारे। तिनीहरू यति साह्रो मातेका थिए कि उसलाई निकाल्नको निम्ति डाक्टरलाई पर्खनु पर्छ भन्ने होस समेत तिनीहरूलाई भएन। तिलकको गर्दन मुनि ढाडको हड्डी भाँचिएको थियो। उसले कम्मर, खुट्टाहरू र पाखुराहरूमा गह्रौँ भारी बाँधेर धेरै दिनसम्म अस्पतालमा बिताउनु पर्यो। उपचारको अवधिमा उसले कष्टपूर्ण दिनहरू र लामा कहाली लाग्दा रातहरू बिताउनु पर्यो। अहिले तिलक घुम्न फिर्नका निम्ति चक्के कुर्सी प्रयोग गर्छ, त्यसैमा बस्छ। ऊ अब कहिले पनि हिँड्न सक्दैन। उसको शरीरमा नक्कली हातहरू जोडिएका छन्, तर त्यसले काम गर्न सक्दैनन्। हामीलाई चाहिएका मित्रहरू चाहिन्छ अवश्य नै। गलत किसिमका मित्रहरूले कसरी हामीलाई गलत बाटोमा लाग्न प्रभावित गर्छन् भन्ने कुरा हामी सानो सानो घटनाहरूबाट बुझ्न सक्छौँ। भर्खरै सुनेको यो घटनाबाट पनि यो पनि सत्य हो कि सही किसिमका मित्रहरूले असल हुनका निम्ति प्रभावित पार्छन्। तर हामी असल मित्रहरू कसरी पाउन सक्छौँ? हामी सही प्रकारका मित्रहरू पाउने कुरा सही प्रकारको व्यक्तिलाई भेट्ने कुरामा भर पर्छ भन्ने सोच्दछौँ। तर परमेश्वरको वचनले देखाउँछ कि यो कुरा हामी आफै सही किसिमको व्यक्ति हुने कुरामा पनि भर पर्छ। अर्को शब्दमा भन्नुपर्दा सही किसिमको मित्र पाउनको निम्ति म आफै सही किसिमको व्यक्ति हुनुपर्छ। अब एक मित्रमा हामीले चाहेका र उसमा हुनुपर्ने गुणका बारेमा विचार गरौँ, उसको चरित्रको बारेमा विचार गरौँ। यी प्रत्येक गुणहरूमाथि विचार गर्दा हामीले आफैलाई सोधौँ कि म यस किसिमको व्यक्ति हुँ? के मेरो जीवनमा यी गुण र चरित्र छन्?
मलाई त्यस्तो मित्र चाहिन्छ जसले परमेश्वरलाई प्रेम गर्छ। हामी जस्ता मित्रहरू चुन्छौँ, हामी आफै पनि त्यस्तै बन्छौँ। त्यसैले हामीले आफ्ना सबैभन्दा असल मित्रहरूको रूपमा तिनीहरूलाई चुन्नुपर्छ जसले परमेश्वरलाई प्रेम गर्दछन्, प्रभु यीशुका शिक्षाहरूलाई अनुकरण गर्दछन् र उनको बाटोमा लाग्दछन्। परमेश्वरले अति नै रुचाउनु भएको व्यक्ति दाउदले बुद्धिमानीपूर्वक आफ्ना मित्रहरूलाई चुने। दाउदले भने भजन सङ्ग्रह 119:63 तपाईँको भय मान्नेहरू र तपाईँका आदेश पालन गर्नेहरू सबैका म एक साथी हुँ। मलाई यस्तो मित्र चाहिन्छ जसले मलाई प्रेम र स्वीकार गर्छ। मेरो सबैभन्दा गहिरो खाँचो भनेको मेरो निम्ति महत्त्वपूर्ण व्यक्तिले मलाई प्रेम र स्वीकार गर्नु हो। एक प्रसिद्ध मनोवैज्ञानिकले भनेका छन्, हाम्रो जीवनमा हर समय कमसेकम एकजना यस्तो व्यक्ति हुनुपर्छ जसले हामीलाई वास्ता गर्छ, जसलाई हामी आफै पनि वास्ता गर्छौँ। हामीलाई केही गर्न मन लाग्छ। यदि हामीसँग यस्तो व्यक्ति छैन भने हामी हाम्रा आधारभूत खाँचोहरूदेखि धेरै टाढा टाढा परेका हुन्छौँ। हामी जस्तो छौँ त्यस्तै अवस्थामा हामीलाई प्रेम र स्वीकार गर्ने एक मित्र छ भने हामी त्यो सम्बन्धको आनन्द उठाउन स्वतन्त्र हुन्छौँ। यस्तो किसिमको मित्र पाउनुको निम्ति म आफै त्यस किसिमको मित्र बन्नुपर्छ कसैको निम्ति। प्रिय मित्र, मलाई यस्तो मित्र चाहिन्छ जसले मलाई उत्साह दिन सक्छ, जो भरोसायोग्य हुन्छ। मलाई त्यस्तो मित्र चाहिन्छ जो म प्रति इमान्दार हुन्छ। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, प्रभु येशूले भन्नुभयो। मत्तीको सुसमाचार 7:12। असल मित्रको सम्बन्ध पाउनुको निम्ति आफै असल हुनुपर्दछ। परमेश्वरले तपाईँलाई सहायता गरून्। यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। बिस्तारै बिस्तारै समयले मलाई चुप लाग भनिसकेको छ। तपाईँसित यसरी कुराकानी गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। म विश्वस्त छु कि तपाईँ आफ्नो जीवनमा विश्वास र भरोसामा निरन्तर अगाडि बढिरहनु भएको छ। म तपाईँलाई स्मरण दिलाउन चाहन्छु, हाम्रो आत्मिक यात्रा दैनिक कार्यक्रम युट्युब मार्फत, फेसबुक मार्फत, वाट्सएप मार्फत र अन्य सञ्चारका माध्यमहरूबाट उपलब्ध छ। तपाईँ कुनै पनि बेला, कुनै पनि समय युट्युब मार्फतबाट यी कार्यक्रमहरू सुन्न सक्नुहुनेछ, आशिषित बन्न सक्नुहुनेछ। परमेश्वरले निरन्तर तपाईँको जीवनमा आशिष दिउन्, मेरो प्रार्थना छ। आमेन।